लामो समय राजनैतिक दलका नेता कार्यकर्ताहरूले पनि मुलुकमा दुई ठूला राजनैतिक दलहरू एकपटक एक पंक्तिमा उभिँदाखेरि राजनैतिक स्थायित्व हुन्थ्यो कि भन्ने खालका धेरै आकांक्षाहरू थिए नागरिकहरूका। ती आकांक्षाहरू चाहिँ अब पुरा त भएको छ। तर यो गठबन्धनको मकसद, यो गठबन्धनले देखाउन सक्ने बाटो र यो गठबन्धनले दिन सक्ने आउटपुटका विषयमा त क्रमसँगै बहस र छलफल हुँदै गर्ला। आज हामी यिनै विषयमा विभिन्न राजनैतिक दलका नेताहरू, राजनैतिक विश्लेषकहरूसँग कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा हामीसँग जोडिनु भएको छ नेकपा एमालेका प्रमुख सचेतक प्रखर वक्ता महेश बर्तौला हामीसँग हुनुहुन्छ। महेश सर नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
महेश सर, अब यो दुई ठुला राजनैतिक दलहरू नेपालमा मिल्नुपर्छ र अहिले चाहिँ यो मुलुकको जुन अस्थिर राजनीति छ, हालकै प्रधानमन्त्री प्रचण्डले भन्ने गरेको म ब्राकेटको अस्थिर हुँदेखि लिएर मसँग जादुको नम्बर छदेखि लिएर फनफनी घुमाउनेदेखि लाताले हान्ने विषयबाट चाहिँ अलिकति जनतालाई मुक्ति दिलाएर दुईटा ठुला दल एक ठाउँमा उभिएर चाहिँ मुलुकलाई स्थायित्व दिनुपर्छ भन्ने आकांक्षा लामो समयदेखि थियो। अब यो यही आकांक्षाको डिलमा टेकेर यो गठबन्धन भएको छ वा यो समीकरण, यो सहकार्य भएको छ वा यसभित्रको अन्तर्य के हो, यतैबाट सुरु गरौँ।
मुख्य कुरा त हामी अहिले चालु रहेको मौजुदा सरकारमा हामी छौँ। नेकपा एमाले यो सरकारलाई बलियो ढङ्गबाट अगाडि लान चाहन्थ्यो। हामी त्यो स्वाभाविक रूपमा देशको आजको आकांक्षाहरूलाई पुरा गर्ने सामर्थ्यका साथ बलियो सरकार बनोस्, त्यस हिसाबबाट जनतालाई ठिक डेलिभरी दिन सक्ने गरी जाओस् भन्ने नै पक्षमा हामी हौँ। यसमा पटक पटक सरकारको अदल बदलले नागरिकहरूमा एउटा नकारात्मक चाहिँ परिस्थितिहरू सिर्जना भएको कुराप्रति हामी चिन्तित नै हौँ। तथापि पनि आज हामीले जुन कोर्स निर्माण गर्न खोज्यौँ, यो एउटा सरकारको बदलामा अर्को सरकार होइन, एउटा प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्री होइन, केही मन्त्रीहरूको सट्टा अरू कोही मन्त्रीहरू बनाउनका लागि मात्रै यो कोर्समा गएका होइनौँ। आज हामी जुन सरकारमा चलिरहेको मौजुदा सरकारको कुरा गर्दा यसले सरकार सञ्चालनको मात्रै पाटोबाट अगाडि जाने भयो, यसले जेना तेना दिनहरू गुजार्दै जाने भए, तर आजको विद्यमान शासकीय प्रबन्धमाथि निर्माण गरेका चुनौतीहरू वा अस्थिरतातर्फ गइरहेको मुलुकलाई स्थिरतातर्फ लानका लागि हामीले योगदान पुर्याउन सक्दैनौँ कि, काम गर्न सक्दैनौँ कि भन्ने यो आज बनेको सरकारको गणितको यथार्थताले हामीलाई त्यो अवस्था निर्माण गर्यो। किनभने पाँच दलको अहिलेको सरकार हो, पाँच दलको सरकारका पाँचवटा मुख पाँचतिर फर्केको जस्तो अनुभूति हुने, सांसद र मन्त्रीहरूका बीचमा अन्तर्विरोध हुने, सरकारमै रहेका दलहरूको बीचमा अन्तर्विरोध जस्तो नेताहरूका फरक फरक अभिव्यक्तिहरू आएको हामीले देख्ने, कतिपय सरकारमै सहभागी भएका दलका नेताहरूको अभिव्यक्ति तपाईँले सुनिहाल्नु भएको छ। अनि मन्त्री प्रधानमन्त्रीका बीचमा अन्तर्विरोध, मन्त्री मन्त्रीका बीचमा अन्तर्विरोध, यो हिसाबले त केवल सरकारका लागि सरकार देशमा रहने देखियो, तर डेलिभरी पनि नहुने, अनि संविधान वा शासकीय प्रबन्धमाथि भइरहेको आक्रमणको बारेमा पनि त्यसले निराकरण गर्न सक्ने सामर्थ्य नराख्ने। त्यसो भएपछि हामीले स्वाभाविक जनताको म्यान्डेट बमोजिम संसदका ठुला दुई दलहरू एक ठाउँमा उभिएर राष्ट्रको आजको चुनौतीहरूलाई समाधान गर्ने गरी संविधानका पनि कतिपय प्रावधानहरू व्यवस्थाहरूले निर्माण गरेको अस्थिरताका पक्षहरूलाई पनि व्यवस्थित गर्न, संविधानको पुनरावलोकनको पक्षलाई पनि अगाडि बढाउने त्यो उद्देश्य राखेर हामीले एउटा नयाँ राजनीतिक एउटा कोर्स निर्माणको प्रयत्न गरेका हौँ। यो गर्दै गर्दा वर्तमान प्रधानमन्त्रीज्यूलाई कुनै अब बिचमा उहाँले दिनुभएको धोका होला, अनेक होला, बिचमा त्यो प्रसङ्गहरू पनि बाहिर आएको छ, कसैप्रति आग्रह वा पूर्वाग्रह राखिकन स्वयं सम्मान्य प्रधानमन्त्रीज्यू पनि तयार हुनुहुन्छ भने यो सरकारमा राष्ट्रिय सरकारको स्वरूप दिएर अगाडि जानका लागि तयार भएरै हामीले एउटा राजनीतिक यात्राको प्रारम्भ गर्ने प्रयत्न गरेका हौँ। हामीलाई के थाहा छ भने संसदमा एमाले काङ्ग्रेस पहिलो दोस्रो ठुला दल हुन्। एउटै तबेलामा यी ठुला बिग हात्तीहरू बस्ने कुरा आफैमा चुनौतीपूर्ण हो। यो आफैमा वास्तवमा यो चुनौतीपूर्ण हो भन्ने कुरा ठान्दा ठान्दै पनि देशको निकासको लागि, प्रणालीगत सुधारका लागि, मुलुकमा डेलिभरी दिनका लागि, देशप्रति सरकारप्रति नागरिकको त प्रत्येक दिन आशा मरेर गयो, निराशामा परिणत हुँदै गयो, त्यसलाई आशामा जगाउनका लागि हामीले यो खालको चाहिँ एउटा निर्णय गरेर एउटा राजनीतिक एउटा चाहिँ स्थिरतातर्फ लैजाने बाटो पहिल्याउने प्रयत्नका लागि यो समझदारी र यो राजनीतिक कोर्स निर्माण गरेका हौँ।
महेश सर, अब हिजोको एउटा मात्रै दृश्य यसो हेर्दाखेरि चाहिँ तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओली ज्यूसँग केही सञ्चार माध्यमहरूले, सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा यही सरकार चाहिँ प्रचण्ड नेतृत्वकै सरकार चाहिँ आगामी निर्वाचनसम्म जान्छ, कुनै पनि किसिमको चाहिँ उलटपुलट हुँदैन, उथलपुथल हुँदैन, तपाईँहरू ढुक्काउनुहोस् भन्ने एउटा पाटो। वर्षमानजीले कता स्टेटमेन्ट दिइरहेको मैले सुनिरहेको छु, विष्णु पौडेल लगायतका नेताहरूसँग चाहिँ उहाँको छलफल हुँदा पनि तपाईँ ढुक्काउनुहोस्, यही सरकारलाई चाहिँ जोगाएरै नै हामी अगाडि बढ्छौँ भन्ने खालका दिएका कुराकानीहरू, वार्ताका कुराहरू। तर मध्यरातमा भएको सहमतिको ड्राफ्टलाई चाहिँ यसो मिलाएर हेर्दाखेरि चाहिँ कसरी बुझ्ने?
अब यो के हो भने वास्तवमा यो हामी सबैलाई जुन छलफल जसरी भयो यो अल अफ सडन जस्तो भएको कुरा यथार्थ हो। यो लामो धेरै गृह कार्य भएर बनेको त्यस प्रकारको आधार पनि होइन। हामीले नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो, संसदको लोकतन्त्रका लागि लडेकी दल हो, संसदको लामो अनुभव भएको दल हो। उसँग पनि आजको विद्यमान देशको चुनौतीहरूका बारेमा छलफल हुने कुरा स्वाभाविक हो। छलफल सरकार निर्माणको नयाँ कोर्स बनाऊ भन्नका लागि थिएन। हामीले आजको मुलुकका राजनीतिक जटिलताहरू, विद्यमान शासकीय प्रबन्धमाथि भइरहेका चुनौतीहरू, प्रश्नहरू, आक्रमणहरू, संविधानमाथिका विभिन्न आक्रमणहरू जे भइरहेको छ यसको निकासका लागि हामी कसरी काम गर्न सक्छौँ भन्ने पाटोमा पनि काङ्ग्रेसमा छलफल हुनु स्वाभाविक थियो। तर त्यो छलफलको निष्कर्ष कहाँ पुग्यो भने त्यसो हुँदाखेरि हामी एकै ठाउँमा उभिएर सरकारलाई पनि राम्रोसँग म्याच्योर्ड स्थिर सरकार बनाउने, देशलाई चाहिँ एउटा ठिक ढङ्गबाट नेतृत्व गर्ने, नागरिकहरूको आशा भरोसा जगाउने गरी काम पनि गर्ने, सरकारको ठाउँबाट त्यो गर्ने र अर्को कुरा दुई तिहाई को चाहिँ किनभने नेपाली काङ्ग्रेस र एमाले उभिएर केही दलहरूलाई साथमा लिँदा दुई तिहाईको वरिपरि हामी पुग्छौँ, दुई तिहाई हामी पुऱ्याएर संविधानका कतिपय प्रावधानहरूलाई पनि व्यवस्थित गरौँ। त्यो भनेको के हो भने आज संसदको गणित जे छ त्यो गणितले यस्तै खालको सरकारहरूको कल्पना गर्छ। 6 महिना, 3 महिना, 2 महिना कुनै पनि सरकारको आयुको निश्चितता छैन। आज हामीले बनाउँदैछौँ भन्यो भने पनि आजको संसदको गणितको यथार्थले के भन्छ भने यो सरकारको आयुको निश्चितता छैन। हो, सहमतिप्रति विश्वास गर्छौँ, त्यो सहमति भएको सहमतिलाई कार्यान्वयन गर्दाखेरि हामी यसलाई स्मुथली अगाडि बढाउँछौँ, यो कुरा हामी आज भन्छौँ। यो सत्य हो। अस्ति पनि यो सरकारका बारेमा पनि 5 वर्ष जान्छौँ भनेकै हौँ हामीले। तर संसदको गणितले के भन्छ भने कहिलेकाहीँ त्यो कुरा चाहिँ मुलुकको कोर्स कतातर्फ जान्छ, नागरिकहरूले के चाहिरहेका छन्, देशको चुनौतीहरू, देशमाथि निर्माण भएका चुनौती के छन् भन्ने कुराले पनि कतिपय कुराहरू निर्धारण गर्ने भएका कारणले यो यस्तो परिस्थितिहरू बन्छ।
हो हो।
त्यसकारण मैले अहिले सन्दर्भ जोड्दै थिएँ, हामीले अहिले सरकारका ठाउँमा सरकार मात्रै होइन कि प्रणालीगत सुधार, माओवादी सरी एमाले र काङ्ग्रेस मिल्दा मात्रै दुई तिहाईको वरिपरि पुग्न सक्ने, त्यो दुई तिहाईको मतले हामीले मुख्य रूपमा संविधान संशोधन छ।
हो।
संविधान संशोधनको विषय किन उठाउँदैछौँ हामीले भने आज संसदको गणित भनेको आज हामीले अभ्यास गरेको निर्वाचन प्रणालीको परिणाम हो। यो निर्वाचनको प्रणालीको माध्यमबाट हामी अगाडि बढ्दै गर्दा 84 सालको निर्वाचनमा पनि कुनै पनि राजनीतिक पार्टीले एकल बहुमत ल्याएर संसदमा आउने वा सरकार बनाउने अवस्था बन्दैन। जब एकल सरकार बनाउने सामर्थ्यसहित संसदमा आउन सकिने अवस्था हाम्रो निर्वाचन प्रणालीले दिँदैन भने त्यही निर्वाचन प्रणालीका कारणले गर्दा यो मुलुकमा सुशासन हुन सकिरहेको छैन, स्थिरता हुन सकिरहेको छैन, राजनीतिक स्थायित्व वा सरकारको स्थायित्व हुन सकेको छैन भन्ने कुरा त हामी भन्न सक्छौँ। यदि त्यसो हो भने निर्वाचन प्रणालीलाई सुधार गरौँ। निर्वाचन प्रणालीलाई सुधार गर्न त दुई तिहाई चाहियो, संविधान संशोधन गर्नुपर्छ। त्यो त अहिलेको सरकार प्रचण्डजीको नेतृत्वको तपाईँ हामी बसेको सरकारबाट सम्भव छैन। यो त जेना तेना 138 कायम गर्दै सरकार चलाउने मात्रै हुने भयो हेर्नुहोस्। तर संविधान संशोधन गर्नका लागि चाहिँ काङ्ग्रेस साथमा चाहियो। त्यसो हुँदाखेरि हामीले अहिले एमाले काङ्ग्रेस नेतृत्वमा राष्ट्रिय सरकार, त्यसमा माओवादीहरू आउनुहुन्छ, स्वागत छ, अन्य दलहरूलाई पनि साथमा लिएर अगाडि बढ्ने, यतिका लागि मात्रै गुड फेथका लागि हो, देशलाई केन्द्रमा राखेर हो, जनतालाई केन्द्रमा राखेर हो।
अहो।
यो यसमा कुनै मैले भने प्रधानमन्त्री वा मन्त्रीहरूको रोजगारीसँग जोडेर प्रधानमन्त्री वा मन्त्री बन्ने लालसाका लागि राखेर त्यो हिसाबले यो राजनीतिक सहयात्रा निर्माण भएको होइन।
यहाँले भनेकै जस्तो प्रधानमन्त्री बन्नलाई कसैलाई मन्त्री दिनलाई मात्रै यो समीकरण बनेको होइन भनेर आज भन्दै गर्दाखेरि नेपालको इतिहासमा दुई ठूला राजनैतिक दलहरू मिलेका रियर घटनाहरू छन् जसले चाहिँ मुलुकलाई निकास दिने कुरामा, संविधान जारी गर्ने कुरामा, व्यवस्थालाई परिवर्तन गर्ने कुरामा, निरङ्कुशता विरुद्ध लड्ने कुरामा नेकपा एमाले नेपाली कङ्ग्रेसको चाहिँ आफ्नै किसिमको एउटा इतिहास छ। यहाँले भने जस्तो दुईवटा हात्तीहरू एउटै बटकलामा राख्दाखेरि चाहिँ त्यसको वजन थाम्न गाह्रो पनि होला, त्यसलाई चाहिँ मिलाएर लैजानु पर्ने खालको एउटा चुनौती पनि छ। तर कतिपयले चाहिँ आजका दिनमा चाहिँ तपाईँहरूलाई के पनि भनिरहेका छन् भने यी विगतका जति पनि केही भ्रष्टाचार सम्बन्धीका केही घटनाक्रमहरू, केही चाहिँ कसैमाथि लागेका आरोपहरू, कसैमाथि लगाइएका ब्लेमहरू, गृहमन्त्री लामिछानेले केही दिन अगाडि संसदमा गिरिबन्धु स्टेटको फाइल खोल्छु भनेको कुरा, अझ भनौँ नेपाली कङ्ग्रेसकै नजिकका व्यक्ति बेचन झा पक्राउ पछाडिका कुरा, यी लहरो तान्दा पहरो हुने एउटा स्थिति, धेरै परिस्थितिहरू निर्माण भइसकेका कारणले पनि कङ्ग्रेस एमालेको शरणमा अब हामी तयार छौँ एमालेलाई प्रधानमन्त्री दिनका निम्ति भनेर तपाईँहरू कहाँ पुग्नुभयो र त्यसपछि अनएक्सपेक्टेड रूपमा चाहिँ यो समीकरण बन्यो भन्नेहरूको पनि ताती छ, कसरी चिर्नुहुन्छ?
मलाई यो यहाँले जे अहिले आशंका राख्नुभयो हो, बाहिर समाजमा बजारमा यस्ता खालका हल्ला पनि नचलेको होइन, चलेको छ। तर म यस प्रकारले के भन्छु भने
यति मात्र होइन, अहिले सत्तामै रहेका दलका नेताहरू पनि गएर त्यही कुरा भन्ने छन् र वर्तमान दिनले त हिजो नै कोट्याइसक्नु भएको छ, यसलाई अलिकति चिर्नुहोस्।
म यति भन्न चाहन्छु, हामीले संविधान र आजका कानुनी प्रबन्धहरूलाई चुनौती दिनका लागि कानुनले वा संविधान बमोजिम कानुनी प्रक्रिया अवलम्बन गर्न पर्ने प्रक्रियाहरूलाई अवरोध गर्नका लागि यो सत्ता सहयात्रा गर्न खोजेको होइन भन्ने पहिलो कुरा बुझिन पर्यो। र आम रूपमा देशको आजको राष्ट्रिय आवश्यकता के हो, जनताको आवश्यकता के हो, यो चिजबाट स्थिरता, सुशासन, समृद्धि, सामाजिक न्याय, विकास, यो पक्षलाई अगाडि बढाउनका लागि हामीले यो राजनीतिक सहयात्रा अगाडि बढाएका हौँ। त्यसो हुँदाखेरि यति ठुला विषय उठाएर अगाडि बढ्दै जाँदा एउटा दोडा घटनाहरूसँग जोडेर त्यो घटनालाई सिङ्गो राष्ट्रिय स्पिरिटलाई चाहिँ धुमिल बनाउने, हिलो छ्याप्ने प्रयत्न त्यो गरिनु आफैमा दुःखदायी कुरा हो। र म आग्रह गर्न चाहन्छु, हो प्रश्नहरू उठेका छन्, उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। न्याय निरूपणको प्रक्रियाबाट कानुन विपरीतका कुनै पनि हत्कण्डाहरू, गतिविधिहरू, काम प्रक्रियाहरू भएका छन् भने तिनलाई कानुन बमोजिम कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यसकारण सरकार निर्माण हुने कुरा एउटा प्रक्रिया हो। यो देशमा कानुन बमोजिम स्थापना भएका कयौँ अड्डाहरू छन्, अदालत छन्, प्रशासन छन्, यी सबैहरूलाई चाहिँ निष्क्रिय बनाउनका लागि सरकार निर्माण बन्न खोजेको त होइन नि। ती सबै इन्स्टिट्युसनहरूलाई बलशाली बनाएर कानुन विपरीत जोसुकै जहाँसुकै जुनसुकै घटनाहरू भएका भए तापनि तिनलाई कानुनी दायरामा ल्याउने, कारवाहीको दायरामा ल्याउने के विगतमा भएका छैनन् र? भइरहेकै छन् भनेको त्यो नियमित भइरहने प्रक्रियालाई आशंका गरेर तथ्य र प्रमाणले चाहिँ प्रमाणित नगरेका विषयहरूलाई उछालेर आशंकाको भरमा राजनीति कसैलाई हिलो छ्याप्न, दाउपेच चाहिँ साध्न यस प्रकारका प्रोपोगन्डा गर्ने कुरा तत्कालको राजनीतिक स्टन्टबाजी गर्नेहरूको लागि ठिक होला। हामीले एउटा लामो राजनीतिक कोर्स तय गरेर मुलुकलाई, जनतालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्नेहरूले चाहिँ यस्ता कुराहरूबाट अलमलमा पर्नु होइन, सचेत हुनुपर्छ, आएका सुझावलाई सम्पत्तिका रूपमा ग्रहण गर्नुपर्छ, कानुन बमोजिम सबै काम प्रक्रियालाई अगाडि बढाउनुपर्छ र कानुन विपरीत भएका जुनसुकै घटनाहरूमा जोसुकै दोषी भएको होस् वा जोडिएको भएको होस् उनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। अब बन्ने सरकारले त्यो कुरामा काहीँ कतै कसैको चेहरा हेरेर व्यवहार गर्दैन। तथ्य र प्रमाणले त प्रमाणित गर्न पर्यो नि। तपाईँलाई र मलाई मन लाग्यो फलान दोषी भन्न मिल्यो र कसैलाई चाहिँ यो अहिले पछिल्लो चरणमा विकास भएको सबैभन्दा नराम्रो पक्ष यही हो। मन नपर्ने बित्तिकै फाइल खोल्न खोजेको थियो, डराएर यस्तो सम्झौता गर्यो भन्ने जे प्रयत्नहरू बाहिर चाहिँ भ्रमपूर्ण, तथ्यहीन, कपोलकल्पित चाहिँ भ्रामक विषयहरू सम्प्रेषण गरिँदैछ।
हो हो हो।
आजको हाम्रो समाजको सबैभन्दा ठुलो डरलाग्दो समस्या नै यही भयो। यसतर्फ पनि हामी जोगिनुपर्छ, सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी अन्तमा सर, महेश सर, तपाईँ धेरै ठाउँमा चाहिँ तपाईँहरूले बोलिरहनु भएको छ। एउटा अब मलाई के बताइदिनुहोस् भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्ट्याटसको पनि त्यत्तिकै तरङ्ग छ होइन, यो समय गिरिबन्धु टी स्टेटको हो भनेर भर्खरै मात्र सामाजिक सञ्जालमा फोटो सेयर गरेको कुराले पनि एक किसिमको तरङ्ग ल्याउँदै गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ, कसरी लिनुहुन्छ?
होइन, यो उहाँ एउटा सरकार एउटा तहको प्रमुख, उहाँ आफै एउटा एउटा स्थानीय सरकारको प्रमुख भएर आफूलाई सो संस्थालाई कसरी ड्राइभ गर्नुपर्छ, कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा जान्नु उहाँले पर्छ। ओजलाई, मर्यादालाई ख्याल गर्नुपर्छ उहाँले। यी यस्ता कुरालाई ख्याल नगरिकन उहाँहरूले एकदम बेसुरमा, बेहोसी शैलीमा जे खालको अभिव्यक्तिहरू दिइरहनु भएको छ, मैले यसको कुनै टिप्पणी गर्नुपर्छ, कुनै यसको जवाफ दिनुपर्छ भन्ने म ठान्दिनँ। तर यति चाहिँ भन्न चाहन्छु, असाध्यै तल्लो तहबाट एउटा राजनीतिक नेतृत्व भनेको, सरकारको एउटा प्रमुख भनेको, त्यो प्रमुखको तहबाट एउटा संस्कृति, एउटा विधि, एउटा प्रक्रिया, एउटा चाहिँ पद्धतिको पनि डेलिभर गर्नुपर्छ। उहाँले के कस्तो विषय आफू मार्फत उहाँले सम्प्रेषण गर्न खोज्दै हुनुहुन्छ, उहाँले आफूलाई रिभ्यू गर्नुपर्छ भन्छु म यस विषयमा।
र प्रचण्डले चाहिँ नैतिकताका आधारमा सहज तरिकाले नै उहाँले राजीनामा दिनुहोला वा चाहिँ उहाँलाई अल्झाउने एउटा अर्को बाटो छ, 30 दिनभित्र म विश्वासको मत लिन्छु भन्ने खालका पनि विषयहरू होलान्, के लाग्छ?
यो स्वाभाविक कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीलाई यसलाई सहज ढङ्गले यसलाई लिनुपर्छ भन्ने लाग्छ। म उहाँलाई पनि आग्रह गर्न चाहन्छु, एउटा राजनीतिक क्रोश कुनै यसको कसैप्रति रिभेन्ज दिन, पूर्वाग्रह साध्न वा आग्रह पूर्वाग्रह प्रेरित पनि होइन, एउटा परिस्थिति निर्माण गरेको सहज कोर्स हो भन्ने हिसाबले ग्रहण गरेर एउटा अब किनभने दुई ठुला दलहरू मिलेर सरकार बनाउने भनिसकेपछि संसदमा उहाँले विश्वासको मतको बाटो जाने भनेको त्यो 30 दिन लिने कुरा हो, त्यो लिन उहाँले पाउनुहुन्छ, संविधानले त्यो सुविधा दिएको छ। तर मेरो विचारमा त्यति धेरै त्यो राजनीतिक विषय नहुन सक्छ। उहाँले स्वाभाविक प्रक्रियाबाट अहिलेको समझदारीलाई स्वाभाविक ढङ्गबाट ग्रहण गर्दै भोलिको सहयात्रालाई, समन्वयलाई समझदारीपूर्ण ढङ्गबाट हिँड्न सकिने हाम्रा विगतका चाहिँ इतिहास नजिरहरू बन्छन्, त्यो पाटोलाई पनि जीवन्त राख्नका लागि पनि मेरो विचारमा उहाँले सहज ढङ्गले मार्ग प्रशस्त गर्नु नै उपयुक्त हुन्छ भन्ने म देख्छु। तथापि पनि उहाँले संविधान बमोजिम म चाहिँ संसदबाट आफूलाई परीक्षण गराउँछु भन्नुभयो भने उहाँले यसो किन गर्नुभयो भनेर धेरै प्रश्न गर्नु जायज भएन, किनभने संविधानले नै दिएको अधिकार उहाँले उपभोग गर्ने हो। तर राजनीतिक कोणबाट हेर्दाखेरि खुलम खुला रूपमा सामान्य ढङ्गबाट बुझ्ने पनि कुरा के हो भने दुई ठुला दलहरू मिलेर सरकार बनाउने गरेको कोर्स अगाडि बढिसकेपछि त्यति समय पनि प्रतीक्षा गर्नु वा कामतुलो प्रधानमन्त्री भएर बसिरहनु त्यति धेरै शोभनीय जस्तो देखिँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद महेश सर, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ।